Hello and welcome to another video. यो भिडियोमा म तपाईहरुलाई माउन्टेन इनर्जी नेपालको चार्ट एनालाइसिस गरेर आउने दिनमा चाहिँ यसको प्राइस चाहिँ कुन लेभलसम्म पुग्न सक्छ र यसमा चाहिँ कुन लेभलबाट चाहिँ मेजर करेक्सन आउन सक्छ भन्ने बारेमा कुरा गर्छु। अब मैले चाहिँ यसको चार्ट चाहिँ पहिला पनि एनालाइसिस गरेर भिडियो हालेको थिएँ, तर मैले त्यो वाला जुन काउन्ट छ त्यसलाई हल्का रिसेट गरेको छु। मैले चाहिँ पहिला सुरु तपाईहरुलाई चाहिँ माउन्टेन इनर्जी नेपालमा चाहिँ यहाँनिर 1 2 1 2 को चाहिँ सेटअप फर्मेसन भएको हुनसक्छ भनेको थिएँ, तर मैले त्यो वाला सिनेरियोलाई चाहिँ अहिले हटाएर अर्को एउटा नयाँ सिनेरियो लिएर आएको छु। अब यसको हामीले लङ टाइम फ्रेमको चार्ट हेर्ने हो भने लगभग यसले यो 1200 को लेभलतिर टप लगाएको थियो, त्यसपछि यसमा एउटा राम्रो खालको करेक्सन आयो र लगभग यसले यो 325 को लेभलमा सपोर्ट लिएर त्यसपछि यो लेभलबाट चाहिँ यो बढ्न सुरु गरेको थियो। अब यो लेभलबाट बढ्दाखेरि पनि एउटा क्लियर स्ट्रक्चरमा चाहिँ यो बढेको जस्तो देखिँदैन, अलिकति यहाँनिर चाहिँ हामीले नोइज देख्न सक्छौँ। अब यो लेभलबाट बढेपछि यसले स्मलर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि एबिसी गरेर यसले यहाँ स्मलर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो। अब सेकेन्ड वेभ कम्प्लिट भएपछि यसको मुभ भनेको चाहिँ थर्ड वेभको लागि थियो। अब थर्ड वेभ भनेको जेनरली 1.618 को लेभलसम्म पुग्ने गर्छ, तर यो चाहिँ 1.618 को लेभलमा नपुगिकन यही लेभलबाट यहाँ करेक्सन आएको थियो। अब यसलाई चाहिँ हामीले अर्को पनि 1 2 को सेटअप भनेर काउन्ट गर्ने हो भने पनि यसको यहाँनिरको जुन स्ट्रक्चर छ यो स्ट्रक्चर चाहिँ 5 वेभमा चाहिँ बढेको जस्तो देखिँदैन, यो 3 वेभको स्ट्रक्चरमा चाहिँ मुभ भएको छ। त्यही भएर यसको यो ओभरअल स्ट्रक्चर नै पुरै एउटा डायगोनलवाला स्ट्रक्चर हुनसक्छ। अब जेनरली फर्स्ट वेभमा चाहिँ कुनै कुनै बेला चाहिँ लिडिङ डायगोनल फर्म हुने गर्छ। अब लिडिङ डायगोनलको प्याटर्न भनेको कुनै बेला 5 3 5 3 5 को स्ट्रक्चरमा फर्म हुन्छ भने कुनै बेला चाहिँ ओभरअल स्ट्रक्चर नै पुरै 3 वेभको स्ट्रक्चरमा फर्म हुने गर्छ। जस्तो कि एबिसी गरेर फर्स्ट वेभको लागि जाने, एबिसी गरेर सेकेन्ड, एबिसी गरेर थर्ड, त्यसपछि यहाँनिर फेरि एबिसी गरेर फोर्थ र त्यसपछि एबिसी गरेर यसरी फिफ्थ वेभको लागि जाने। कुनै बेला चाहिँ यस्तो यो 3 वेभको स्ट्रक्चरमा पनि फर्म हुने गर्छ। अब यहाँनिर जुन यो यसको स्ट्रक्चर फर्म भएको छ यो एउटा चाहिँ फर्स्ट वेभ जाँदाखेरि जुन यो लिडिङ डायगोनल हुन्छ यो लिडिङ डायगोनल चाहिँ फर्म हुन लागेको हुनसक्छ। अब यसले यहाँनिर फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि एबिसी गरेर सेकेन्ड वेभ कम्प्लिट गर्यो, त्यसपछि एबिसी गरेर यसले यहाँ थर्ड वेभ कम्प्लिट गर्यो। अब यो लिडिङ डायगोनलमा चाहिँ थर्ड वेभ चाहिँ 1.618 को लेभलमा पुग्नुपर्छ भन्ने हुँदैन, तल्ले लेभलमा पनि कम्प्लिट हुन पाउँछ। यसले यहाँ थर्ड वेभ कम्प्लिट गरेपछि त्यसपछि यहाँ फोर्थ वेभमा चाहिँ यहाँ ट्रायङ्गल फर्मेसन भएको हामीले देख्न सक्छौँ। मैले यसलाई 1 2 1 2 को वेभमा चाहिँ किन काउन्ट नगरेको भन्दाखेरि यहाँनिर जुन स्ट्रक्चर छ यो चाहिँ एउटा यहाँ ट्रायङ्गल फर्मेसन भएको छ। यदि यसलाई हामीले फर्स्ट वेभ मानेर यसलाई सेकेन्ड वेभ मान्ने हो भने सेकेन्ड वेभमा कहिले पनि यसरी एबिसिडिई गरेर ट्रायङ्गल फर्मेसन हुँदैन, तर यहाँनिर स्ट्रक्चरमा हामीले क्लियरली ट्रायङ्गल चाहिँ फर्मेसन भएको देखेका छौँ। त्यही भएर यो चाहिँ एउटा फोर्थ वेभ हुनसक्छ। फर्स्ट वेभ कम्प्लिट भयो, सेकेन्ड वेभ कम्प्लिट भयो, थर्ड वेभ कम्प्लिट भयो, त्यसपछि एबिसिडिई गरेर यहाँनिर फोर्थ वेभको करेक्सन आयो र यसले यहाँनिर फोर्थ वेभ पनि कम्प्लिट चाहिँ गरिसकेको छ। यहाँनिर हामीहरूले एउटा राम्रो खालको चाहिँ ब्रेकआउट भएको देख्न सक्छौँ र अहिले यहाँ भोल्युम हेर्ने हो भने यहाँनिर भोल्युम पनि बिस्तारै बिस्तारै पहिलाको भन्दा बढ्न लागिसकेको छ। र अब यदि यसले यहाँनिर यो फोर्थ वेभ कम्प्लिट गरेको हो भने अबको यसको नेक्स्ट मुभ भनेको यो वाला फिफ्थ वेभको लागि हुन्छ र यो वाला फिफ्थ वेभको टार्गेट भनेको चाहिँ लगभग यो 800 को लेभलमा हो। यो 800 को लेभलमा पुगेपछि चाहिँ यसको चाहिँ यो माइनर डिग्रीको फिफ्थ वेभ कम्प्लिट हुन्छ र यो माइनर डिग्रीको फिफ्थ वेभ कम्प्लिट भएसँगै यहाँनिर इन्टरमिडिएट डिग्रीको फर्स्ट वेभ पनि कम्प्लिट हुन्छ र त्यसपछि मात्र चाहिँ अलिकति मेजर खालको करेक्सन आउन सक्छ जुन चाहिँ यो इन्टरमिडिएट डिग्रीको सेकेन्ड वेभ हुन्छ। र यो सेकेन्ड वेभ कम्प्लिट भएपछि चाहिँ त्यसपछि चाहिँ यसमा अझै म्यासिभ खालको चाहिँ मुभ चाहिँ आउन सक्छ। र अहिले पनि यहाँनिर सर्ट टर्मको लागि त्यस्तो नेगेटिभ छैन, सर्ट टर्मको लागि अहिले पनि एकदम पोजिटिभ छ। यो जुन माइनर डिग्रीको फिफ्थ वेभ छ यसको लागि चाहिँ जाने प्रोबेबिलिटी एकदमै धेरै आइछ। यहाँनिर राम्रोसँग चाहिँ यसले साइडवेज खेलेर चाहिँ ब्रेकआउट दिइसकेको छ र यो माथिको लेभलमा आएर चाहिँ क्यान्डलहरू क्लोज पनि भएको हामीले देख्न सक्छौँ। र यो लेभलबाट हामीले यसलाई मेजर गरेर हेर्ने हो भने अझै पनि यसमा चाहिँ एउटा सर्ट टाइम फ्रेमको लागि चाहिँ 20% सम्मको मुभ चाहिँ इजिली आउन सक्छ। र यदि यो एक्सटेन्ड गर्छ भने चाहिँ योभन्दा माथि पनि यो फिफ्थ वेभ पुग्न सक्छ, तर अहिलेको लागि हामीहरूले मिनिमम टार्गेट जुन छ यो 800 को लेभललाई लिन सक्छौँ। यो 800 को लेभलमा यहाँनिर एउटा राम्रो खालको रेजिस्टेन्स लेभल पनि छ र अहिले चाहिँ मैले यो जुन काउन्ट छ यसलाई चाहिँ हायर प्रोबेबिलिटीमा राखेको छु, किनकि यो काउन्टले चाहिँ राम्रोसँग चाहिँ एलियट वेभ थ्योरीको गाइडलाइनलाई चाहिँ फलो गरेको छ। अब यसमा हामीले मुभिङ एभरेज लगाएर हेर्ने हो भने जस्तै कि मुभिङ एभरेज 9 र मैले 21 डेको लिएको छु। जेनरली एउटा राम्रो खालको इम्पल्सिभ मुभ स्टार्ट हुँदाखेरि चाहिँ क्यान्डलहरू चाहिँ 9 र 21 डेको मुभिङ एभरेजको चाहिँ माथि नै फर्म हुने गर्छ। अहिले यहाँ हेर्ने हो भने यो 9 र 21 डेको मुभिङ एभरेजको चाहिँ पुरै माथि क्यान्डलहरू फर्म भइरहेको छ र अहिले यसले यहाँनिर ब्रेकआउट दिएर माथि गइसकेको छ। त्यही भएर अब आउने दिनमा चाहिँ यो एकदमै इम्पल्सिभली बढ्न सक्छ र एकदम छिटो चाहिँ यसले यो टार्गेट चाहिँ अचिभ गर्न सक्छ। ओभरअल मैले यो माउन्टेन इनर्जी नेपालको चार्ट चाहिँ एउटा सर्ट टाइम फ्रेमको लागि चाहिँ एकदम राम्रो खालको देखेको छु र आउने दिनमा चाहिँ यसले यो 800को टार्गेट चाहिँ इजिली अचिभ गर्ने पनि यहाँनिर पोसिबिलिटी चाहिँ छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला, यो मैले एउटा एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।